समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। प्रधानमन्त्री केपी शर्मा ओलीको नाडीमा सजिएको ब्रान्डेड स्रोत नखुलेको र झन्डै 3 करोड हाराहारीको स्विस घडीले आम जनताले लगाएको आलु घडी बराबरकै समय बताउँछ। तर आफ्नै नाडीमा भएको घडीले बताएको समय अनुसार ओलीको समय चलिरहेको छैन। घडीको वेग तीव्र छ, ओली सुस्त छन्। समय थोरै छ, गर्नुपर्ने धेरै छ। प्रत्येक सेकेन्ड, प्रत्येक मिनेट र प्रत्येक घण्टामा घडीले टिक टिक जनाउदिरहेको छ। तर समय सही बताइरहेको घडीले के बिग्रिँदै गएको राजनैतिक समयको पच्चाप पनि बताइरहेको छ त? जेल नेलका सङ्घर्षका कथा सुनाएर सहानुभूति बटुल्दै आएका केपी ओली अब इतिहासको आडमा होइन, वर्तमानको कसीमा आफूलाई जाँच्नुपर्ने अवस्थामा छन्। आफ्नै कार्यकर्ता पंक्तिले दिएको बा पदवी बिर्सिएर एकैछिन भए पनि सिङ्गो मुलुकको अभिभावक बन्नुपर्ने जिम्मेवारीमा उनी छन्। एमालेमा उनी प्रश्नभन्दा माथि छन्। त्यहाँ प्रश्न उनलाई तेर्स्याउन सक्ने हिम्मत कसैको छैन। तर आज ओली जनताको नजरमा प्रश्नभन्दा बाहिर छैनन्, न प्रश्न सोध्न छोडिएको छ। पछिल्लो विपदले ओलीको शासकीय शैली र कार्यक्षमतामाथि मात्रै नभएर जिम्मेवार च्युत भएको अर्थ लागेपछि उनी प्रश्नहरूले घेरिएका छन्। तर प्रश्न गर्नेहरू उनलाई मन पर्दै पर्दैन। प्रश्न गर्नेहरू भेटिएपछि झोक निकाल्ने, हकार्ने, थर्काउने र रिसले चुर हुँदै तथा नाम बोल्ने नेताहरूमा ओली मात्रै छैनन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवा झन् यो मामिलामा शेर हुन्। आखिर प्रश्न उठाएकै कारण नेताहरू किन रिसाउँछन्? माके विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको रिस नाकको डाँडीमा झुन्डिएको छ। जिब्रो चलाएर बोल्नुभन्दा पहिल्यै नाकबाट रिस झर्छ। नपत्या यो सुन्नुहोस् त।
देशको अवस्थाको बारेमा के भन्नुहुन्छ?
भन्दिनँ, केही भन्दिनँ।
के भन्नुहोस् न देशको सभापतिज्यू।
जानुहोस् न, जानुहोस्।
प्रश्न यसरी आत्तिएर हकार्नु पर्ने तहको थिएन। पत्रकारको शैली अलि मुखमै बुम कोच्ने खालको देखिए पनि देउबा आवेगमै आउनुपर्ने विषय पनि होइन। किनकि पत्रकारले देशको यो हालत बनाएको बारे तपाईँको धारणा के छ भन्दै प्रश्न गरेका थिए। तर देउबाले नाकको डाँडीबाट रिस झार्दै भनिदिए, भन्दिन, केही भन्दिन। देउबाको यो रिस त सामान्य हो, तर उनले हजारौं सहभागी मञ्चबाटै केही महिना अघि मात्रै युवाहरूलाई गाली गरेका थिए। टुडीखेलमा आयोजित कार्यक्रममा सहभागीहरूले प्रधानमन्त्री केपी शर्मा ओली र उनी विरुद्ध नाराबाजी गर्दै असभ्य भाषा प्रयोग गरेपछि रिसले आगो भएका देउबाले जङ्गिएर बदमासहरू फटाहरू भन्दै हक्कार्नुसम्म हक्कारे।
लाज नभएकाहरू आफ्नो कार्यक्रम लाज छैन। ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
कुल मिलाएर यति हेरेपछि तपाईँलाई लाग्ला देउबा रिसाएको मूल काण्ड त आएकै छैन, किनकि त्यो झन् रोचक छ। प्रधानमन्त्री भएकै बेला देउबालाई बीबीसीले अन्तर्वार्ताका लागि बोलाएको थियो। प्रस्तुता विद्या चापागाईले गरेकै प्रश्नमा देउबा जङ्गिए। त्यही कार्यक्रममा सागर ढकालले तपाईँ जनताको प्रधानमन्त्री कहिले बन्ने भन्ने प्रश्न गरेपछि देउबा रिसले चुर भएर तपाईँ व्रत बोल्दै हुनुहुन्छ भन्दै झन्डै कुट्न उत्रिएका थिए।
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
देउबाले जनतालाई मात्रै हप्काउँदैनन्, पर्या आफ्नै नेता कार्यकर्ताहरूलाई पनि सार्वजनिक मञ्चमै धुस्नु पार्छन्। एकपटक आफ्नो भाषण नसुनेपछि प्रकाश शरण महतलाई ओ प्रकाश महत, ओ प्रकाश महत भन्दै हप्काएका थिए। देउबाले न जनताको न कार्यकर्ताको इज्जत गर्न जान्छन् भन्ने यहीबाट पुष्टि हुन्छ। मान्छे हो, कहिलेकाहीँ रिस उठ्छ, तर कहिलेकाहीँ मात्रै खुसी हुने देउबा मात्रै हुन्। केही समय अघि मात्रै नेविसंघका नेताहरूलाई लाज पनि छैन भन्दै हक्कारेका थिए।
तिनपल्ट प्राइम मिनिस्टर भइसक्यो भयो, चारपल्ट भइसक्यो, प्राइम कोही हुन्छ उसले यस्तै हिसाबले लाज पनि छैन यहाँ।
उनी सत्ता बाहिर रहेका बेला सरकारका विषयमा प्रश्न गरेपछि देउबा फेरि झोक्किँदै भने, विपक्षी पार्टी हो, विपक्षी पार्टी, विपक्षी पार्टी।
तँलाई विपक्षी पार्टी भन्नु सुन्नु होइन, विपक्षी पार्टी, विपक्षी पार्टी, विपक्षी पार्टी। ल
देउबाको नाकमै रिस छ भने ओलीको झन् मुखमै विष छ। नागरिक विपत्तिमा परिमारिएको विषयमा पत्रकारले अमेरिकाबाट फर्किएपछि विमानस्थलमा ओलीलाई प्रश्न गरेका थिए, तपाईँको यो भ्रमणले कस्तो अर्थ राख्ला?
ओली रिसाउँदै भने, म भैँसी दुहुन गएको होइन।
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
गिरिबन्धु टी स्टेटको जग्गामा ओलीको नाम जोडिएपछि बालेन शाहले 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाएका थिए। संसद भवन बाहिर यही प्रश्न तेर्स्याउँदा ओलीले झोक्किँदै भने, बालेनलाई सोध्नुहोस्।
बालेनलाई सोध्नु।
ओली यो पटक एमालेको अध्यक्ष यसरी बनेका हुन्। उमेरले 70 कटेका थिए। त्योभन्दा बढी उमेरको व्यक्ति विधान अनुसार अध्यक्ष बन्न मिल्दैन थियो, तर ओलीले विधानबाटै उमेर हदको कुरा हटाइदिए। पत्रकारले अध्यक्ष बन्न उमेर हद हटाउनु भयो है भन्ने प्रश्न गर्दा उनी रिसले चुर हुँदै आगो बनेर यसरी बोलेका थिए।
कसैको किन सोध्नुहुन्न तपाईँ उमेर हद कुन पार्टीमा छ?
अनि त्यो आरोप चाहिँ आयो यतिकै चाहिँ उमेर हद चाहिँ बढाएर,
के आरोप आयो? के आरोप आयो? कुन पार्टीमा छ? कुन पार्टीमा छ त्यो बताउनुहोस् त।
तर एमालेको विधानमा त त्यस्तो छ नि।
राखिएन त, सिद्धियो त।
यी त दुई नेताको कुरा मात्रै भयो। कसैले आफूमाथि प्रश्न उठाएपछि रिसले चुर हुँदै जवाफ नदिएर भट्किने अभ्यासमा नेताहरू चलिरहेका छन्। के प्रचण्ड, के माधव वा के नयाँ के पुराना, सबैको अवस्था त्यस्तै छ। जब आफू जोडिएका भ्रष्टाचारका र बेथितिका काण्ड वा ठगी सम्बन्धीका प्रश्न जनताले यसै गरी तेर्स्याउँछन्, नेताहरू यसै गरी रिसले चुर भएर आगो उकल्छन्। सार्वजनिक कार्यक्रममै ओली देउवाको प्रस्तुतिले उनीहरूको स्वभावबारे बुझ्न सहयोग गर्दछ। पटक पटक विवादमा आउँदा समेत उनीहरूमा न आलोचना हुने डर देखिन्छ, न त त्यसको असरका बारेमा हेक्का नै राख्छन्। उनीहरू आवेग र रिस पोख्नका लागि ठाउँ र समय कुर्दैनन्। के सार्वजनिक कार्यक्रम, के मिडिया वा के पार्टीका बैठक नै किन नहोस्, आक्रोश जहाँको तही पोखिहाल्छन्। दर्शकवृन्द, यो उनीहरूभित्रको आवेग विस्फोट भएको अर्थमा त हेरिएला, तर कसका लागि त्यो आवेग र रिस ओकल्नु? किनकि प्रश्न गर्ने जनता पनि आफ्नै हुन् र प्रश्न पनि उनीहरूकै एक्सनको रियाक्सन हुन्। तर उनीहरूका यी आवेग हेर्दा हामीलाई लाग्छ उनीहरू डरले थरथर काँपिरहेका छन्। भ्रष्टाचार र आफ्ना बेथितिबारे पोल खोल्ने भयले उनीहरूलाई आतंकित बनाएको छ। सकभर यिनीहरू जनताको प्रश्न छल्न चाहन्छन्, हडबडाएको मानसिकताबाट बरबराउँदै बोलिरहेका छन्। किनकि अवस्था यस्तो बन्दैछ, हिजो यिनीहरूसँग फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट्याउनेहरू शक्तिशाली मानिन्थे, तर आज भ्रष्टाचारी जस्तो देखिन थालेका छन्। सङ्कटमा काँध थापेको नेपाली सेना र स्वर्णिम वाग्लेको अल्प ज्ञान भन्दै आलोचना भइरहेको विषय सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको सुरक्षा संयन्त्र पनि आलोचनाभन्दा बाहिर छैन। नेपाल प्रहरी र नेपाली सेना जस्ता राष्ट्रका सुरक्षा अङ्गहरूमाथि बेला बेला प्रश्न उठिरहन्छ, तर विपदका बेला अग्र मोर्चामा उभिएर जनताको रक्षा कवच बन्ने पनि उनीहरू नै छन्। पछिल्लो पटक बाढी पहिरो आयो, उद्धार र पुनर्निर्माणका सबैमा सुरक्षा सङ्गठनहरू उत्तिकै सक्रिय छन्। त्यसमा पनि नेपाली सेना पुल बनाउनेदेखि राजमार्गहरूलाई सहज बनाउने कार्यमा दिनरात खटिरहेको छ। तथापि यही सङ्गठनको सङ्ख्या घटाउनु पर्यो भन्दै संसदकै रोस्टममा उभिएर बोल्ने नेताहरू पनि छन्। आखिर नेपाली सेनाको सङ्ख्याले उनीहरूलाई किन पोल्दैछ? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। देशमा एकजना आफूलाई घागडान विद्वान कहलाउने अल्पज्ञानी नेता छन् दर्शकवृन्द, स्वर्णिम वाग्ले। रासोपाको सांसद समेत रहेका यिनै वाग्लेले कुनै बेला संसदको रोस्टममा उभिएर भनेका थिए, देशमा बढिरहेको खर्च कटौती गर्न पनि सेनाको सङ्ख्या घटाउँ।
90,000को सेना द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि।
यो अलि पुरानो विषय हो। नेपाली सेना यिनका लागि किन यति टाउको दुखाएको विषय बन्यो उनैले जानुन्। तर यिनको पावरवाला चस्माले समेत भ्याउन पाएको सेनाको आवश्यकता र औचित्य आज हामी देखाउँदैछौँ। असोज 12 र 13 को विपत्तिले सिङ्गो मुलुक प्रभावित भएको कुरा पनि अब नयाँ रहेन। तर सेनाको सङ्ख्या कटौती गर्न माग गर्ने रासोपाका सांसद स्वर्णिम र एमालेकी राष्ट्रिय सभा सदस्य विमला राई पौडेल बाढी र पहिरोको बेतन्डापछि कुन घरमा बसेर झ्यालको छिस्किनी खोलेर चिहाइरहेका छन्? यो नयाँ विषय हुन सक्छ, किनकि यिनीहरूले कटौतीको माग गरेको सेना नागरिकको जिउधनको रक्षाका लागि युद्ध स्तरमा खटिँदा माननीयहरूको चेहरा कतै पनि क्यामेराको फ्रेममा परेको छैन। नेपाली सेना बाढी र पहिरोले तहस नहस बनाएपछि स्थलगत रूपमा फिल्ममा छ। पहिरो पन्चाएर नागरिकको उद्धार गर्नेदेखि पहिरोमा पुरिएकाहरूको शव झिक्नेसम्मका काममा सेना अग्रमोर्चामा देखियो। सकेकालाई बचाउने र ज्यान गुमाएकाहरूलाई खोजबिन गरेर परिवारलाई जिम्मा लगाउने काम सेना प्रहरीबाटै भइरहेको छ।
तर कटौतीको माग गर्ने कठपुतलीहरू खुट्टामा हिलो लाग्ने डरले घरको बारदलीबाट बाहिर निस्किएका छैनन्। यिनीहरूलाई नै सेनाको सङ्ख्याले बतबती मन पोलेको छ।
हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन, पुनरावलोकन गरौँ।
नेपाली सेनाको सक्रियता अहिले युद्ध स्तरमा छ। सबैलाई दशैं लाग्दा नागरिकको सहजताका लागि बिग्रेका राजमार्ग बनाउनेदेखि बगेका पुल जोड्नेसम्मका काममा सेना तल्लीन छ। सम्भव भएका ठाउँमा बेली ब्रिज जडान, नभएका ठाउँमा बाँसको फट्के हालेर पनि सेनाले नागरिकलाई सहज आवत जावत गराइरहेका छन्। अहिले विपत्तिको घडीमा सेनाले देखाएको यो लोभलाग्दो अग्रसरताले सेनाको सङ्ख्या कटौती होइन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने जस्तै राष्ट्रिय सभा हटाएर सेनाको सङ्ख्या थप्दा फरक नपर्ने देखिन्छ।
साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा।
नेपाली सेनाले अहिले सिन्धुलीको खुर्कोटमा बगेको बेली ब्रिज जडानको काम धमाधम गरिरहेको छ। सिन्धुली र रामेछापलाई जोड्ने लाइफ लाइनका रूपमा रहेको सुनकोशी नदीमा बगेको पुल जडानको काम जारी छ। अहिले दशैंमा वारपार गर्न नपाए पनि सम्भवतः दशैं मानेर फर्किने बेलामा नागरिकले यही पुलबाट सहज यात्रा गर्न पाउनेछन्। नेपाली सेना अहिले दिनरात नभनी पुल निर्माणमा खटिएको छ। असोज दोस्रो साता परेको अविरल वर्षासँगै आएको विपदबाट क्षतिग्रस्त राजमार्ग, रणनीतिक महत्त्वका पक्की पुल र ग्रामीण सडक मर्मत गर्न सेनाका 6000 जनशक्ति खटिएका छन्। सेनाले जनताको जीवधन रक्षाका लागि आफ्नो ज्यान दाउमा लगाएर बाढी पहिरोसँग पौठी जोरी खेल्दा विद्वानको पगरी गुथेर मनमौजी बोली हिँड्ने अल्पज्ञानीहरू आफ्नो एकमाने बुद्धि सम्हाल्न नसकेर पोखाइ हिँडेका छन्। सामान्य नागरिकले समेत हेक्का राख्ने कुरा आफ्नो मेमोरीमा राख्न नसक्ने भुइँफुट्टाहरूलाई पनि जनताले विद्वान मानिदिनु परेको छ। सेनाको विषयमा विवादास्पद अभिव्यक्ति दिएका उनै वाग्लेले अहिले फेरि नेपालको राष्ट्रिय गान लेख्ने कवि व्याकुल माइलालाई राष्ट्रकवि भनेका छन्। जबकि राष्ट्रकविको पदवी माधव प्रसाद घिमिरेलाई दिइएको छ भने व्याकुल माइलालाई कुनै त्यस्तो पदवी पाएका छैनन्। त्यस्तै राष्ट्रिय गानमा सङ्गीत भर्ने व्यक्तिको नाम गोपाल योङजन भनेका छन्, जबकि नेपालको अहिलेको राष्ट्रिय गानको सङ्गीतकार भने अम्बर गुरुङ हुन्। गोपाल योङजनको निधन 2054 साल ताका नै भएको हो। त्यो बेलासम्म श्रीमान गम्भीर नेपाली नै प्रचलनमा थियो, जसका लेखक चक्रपाणी चालिसे र सङ्गीतकार भक्तबहादुर बुढापृथी थिए। तर राष्ट्रिय गान जस्तो संवेदनशील विषयको तथ्यलाई बङ्ग्याउन खोज्नुभित्रको रहस्य अहिलेसम्म बुझिएको छैन, नत्र यो उनको अल्प ज्ञान मात्रै हो। आधा गाग्री पानी छचल्किन्छ भने जस्तो यिनको यो ज्ञान देखेर त अब सर्टिफिकेटमा समेत शङ्का गर्ने अवस्था आएको छ। स्वर्णिमले रासपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठसँग गरेको संवादमा यो अल्प ज्ञान दर्शाएका थिए। स्वर्णिमहरू नीति निर्माणको तहमा छन्, धेरैको रोल मोडल पनि हुन्। उनलाई हेर्दा सिक्न खोज्ने र उनी जस्तै विद्वान बन्न खोज्नेहरूमा नाबालकदेखि बाहरूसम्म छन्। देशकै उत्कृष्ट अर्थशास्त्री, बुढानीलकण्ठ स्कुलको उत्पादन, लन्डन स्कुल अफ इकोनोमिक्स र हार्वर्ड विश्वविद्यालयको डिग्री, अस्ट्रेलियन युनिभर्सिटीको डक्टरी, विश्व ब्याङ्क, UNDP र राष्ट्रिय योजना आयोगसम्मका विज्ञ। तर देशभित्रकै यस्ता खाले जटिल मुद्दा तर सामान्य ज्ञान भए पुग्ने राष्ट्रगान जस्तो विषयमा स्वर्णिमको तथ्य मोडाई शङ्कास्पद छ, नत्र मलाई राष्ट्रज्ञानबारे ज्ञान थिएन भनेर स्वीकार्नुपर्छ। उनले कारबाही सिफारिसलाई क्लिनचिट भनेकै बेला बौद्धिकता बन्दगी लगाएको आरोप खेपेका थिए। तर पनि स्वर्णिमले सेना जस्तो राष्ट्रिय सुरक्षा र राष्ट्रगान जस्तो देशको शानमाथि खेलाँचीपूर्ण तरिकाले दिएको अभिव्यक्तिलाई सामान्य मानिएको छैन, जसले उनलाई विवादित मात्रै बनाउने काम गरेको छ। दशैंकै मुखमा देश छोड्नेहरूको पीडा बोल्नेछौँ एकैछिनको ब्रेकपछि। गाउँ सहरलाई यति बेला दशैंले छपक्कै छोप्दैछ, कोदो फुल्दैछ, धान झुल्दैछ, पारिलो घाम र घरिघरि आउने हावाका चिसो सर्राहरूले माहौल झन रमाइलो बनाइरहेका छन्। पढ्न र काम गर्न सहर पसेका र विदेश बसेकाहरू गाउँ फर्किरहेका छन्। तर यही बेला दशैं भुलेर देश छोड्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ। आजको समयचक्रमा हामी तिनै मानिसहरूको पीडा बोल्दैछौँ। बाँकी हेरौँ रिपोर्ट।
युवा पलायन र बाकसमा बाँधिएर आएका शवहरूले सधैँ कारुणिक देखिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो दशैंमा पनि अपवाद बन्न सकेन। अधिकांश नेपालीलाई दशैंको चटारोले छोप्दा केहीलाई भने आफ्नो भविष्यको सपनाले गाजेर दशैंको मुखमा उडान भर्न बाध्य पारिरहेको थियो। विमानस्थलमा चप्पलका फिता छिनेर लतार्दै हिँडेको दृश्यदेखि आफन्तीको विदाईमा चल्ने रुवाबासीले कसको मन नचुडिएला र भविष्य खोज्न विदेशिएका नेपालीले कहिलेसम्म आँसुको घुट्की पिएर यो नियति झेलिरहनु पर्ने हो, सधैँ यो प्रश्न अनुत्तरित छ, किनकि सरकारले युवा पलायनलाई नै आम्दानीको बलियो स्रोत बनाएर रेमिटेन्सले देश धानिरहेको छ। दशैंको मुखमा विदेशिनेको व्यथा बुझ्न हामी विमानस्थल पुग्दा तराईका केही युवा गन्तव्यका लागि हतारोमा देखिन्थे। गाउँघरमा दशैंले चारैतिरबाट घेरिहाल्दा मन गाँठो पारेर बाध्यताले बन्धन तोडेका उनीहरूलाई पनि साथीभाइ इष्टमित्रसँग बसेर खुसियाली साट्ने मन कहाँ नहुँदो हो र। अमिलो मन पारेर पीडा लुकाउँदै हाँसो देखाएका रूपेश मेहता भन्दै थिए, रहर त छ नि, तर के गर्नु, रहर भन्दा ठुलो बाध्यता हुँदो रहेछ।
नेपालमा खोइ दिएको छैन त, अब त्यसै कारणले विदेश जानुपर्छ नि। रोजगार त्यस्तै नेपालमा पाइरहेको छैन, के गर्नु? के भन्छ, चाड छ, दसैँ छ, अब घरबाट जाँदै हुनुहुन्छ, अब त्यही कुराहरू के गर्ने?
उमेरले 40 पुगेका रूपेश यो पटक कतारको लागि रवाना हुँदैछन्। यसअघि मलेसिया गएका उनलाई 40 पुग्दा पनि बाध्यताले आफ्नो देशमा बस्न दिएको छैन। उनीसँगै महोत्तरीका उपेन्द्र कापर भविष्यको रङ्गीन सपना बुनेर परदेशिँदैछन्। 28 वर्षीय उपेन्द्रको कतार यात्रा यो तेस्रो पटक हो रे। गाउँघरमा खेल्ने बेला उमेरमै विदेशिन थालेका उनले यसअघि नै साउदी र कतार पुगेर श्रमका लागि नाङ्ग्रा खियाइसकेका छन्। अहिले चाडपर्वको मुखमा बाहिरिनु पर्दा गरिबको व्यथा नै त्यही रहेको उनको बुझाइ छ।
खल्लो हुन्छ नि, कहाँ रमाइलो हुन्छ? अब बुढा बुढीलाई छोडेर बालबच्चा छोडेर फेरि विदेश जाने फेरि कहाँ रमाइलो हो? अहिले तिहार आइरहेछ, यो तिहार चलिरहेछ अहिले, अब म विदेश जाइरहेछ, फेरि छोराछोरी त त्यस्तै हो नि।
आफन्तीलाई विमानस्थल छोड्न आएका पुण्यप्रसाद दङ्गाल खल्लो महसुस गर्दै भन्छन्, देशमा बसेर गरे त हुने हो नि, तर यहाँ बसेर जीविकोपार्जन गर्न सक्ने अवस्था छैन। त्यही भएर युवा अडिन मान्दैनन्। विदेश जानु आउनु नौलो कुरा भएन, तर देशमा युवा अडिने अवस्था नहुनु दुर्भाग्य रहेको उनको बुझाइ छ।
खल्लो महसुस हुँदो रहेछ। आफ्नो मान्छे बाहिर जाँदाखेरि हाम्रो देशको स्थितिले गर्दाखेरि हाम्रो त्यहाँ चित्त दुखेको छ क्या। मान्छे बाहिर जानु आउनुलाई राम्रो कुरा हो। देशको यो जति छ यो हाम्रो एउटा युवा शक्ति यसरी बाहिर जानु भने राम्रो होइन, देशको लागि पनि राम्रो होइन, व्यक्तिको लागि पनि राम्रो होइन, राज्यको लागि त राम्रो होइन भन्ने कुरा भइगयो।
विमानस्थलमा देखिएका यी प्रतिनिधि पात्र हुन्। यही बाध्यतामा बाधिएर दैनिक सयौं युवा विदेश पलायन भइरहेका छन्। राजनैतिक दलहरूको चुनावी घोषणापत्रमा युवा पलायन रोक्ने कुरा एजेन्डाका रूपमा समेटिए पनि व्यवहारतः यो कार्यान्वयन भएको छैन, जसका कारण विमानस्थलमा यस्ता दृश्य पातलिएका छैनन्।
भविष्य खोज्न विदेशिएका नेपाली युवाहरूले कहिलेसम्म आँसुको घुट्की पिएर यो नियति भोगिरहनु पर्ने हो? सधैँ यो प्रश्न अनुत्तरित छ, किनकि सरकारले युवा प्लानलाई आम्दानीको बलियो स्रोत बनाएर रेमिटेन्सले देश धानिरहेको छ। फलत देशभित्र युवा रोक्न सक्ने खास योजना पनि सरकारले बनाएको छैन। प्रत्येक चुनाव आउँछ, प्रत्येक नेताका घोषणा पत्रमा 5 लाख, 10 लाख र 20 लाख युवालाई एकै वर्ष रोजगारी दिने कुरा उल्लेख हुन्छ, तर वर्षमै लाखौं युवाहरू अवसरको खोजीमा विदेशिन बाध्य छन्। नत्र दशैंको मुखमै बाउआमाको निराश मुख हेर्दै मुख मोडेर देश छोड्नुपर्ने कसलाई आवश्यकता थियो र? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।